आज म तपाईहरुलाई एकदम जानकारीमूलक रोचक भिडियो लिएर आउँदैछु। युट्युबमा कसरी खाता खोल्ने, युट्युब च्यानल कसरी खोल्ने र यसबाट मालामाल रूपमा घरमै बसी बसी महिनाको लाखौं रुपियाँ कसरी कमाउने, यसै बारेमा आज तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियो एकदम जानकारीमूलक छ, तपाईहरुको लागि युजफुल हुनेछ। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै नजिक भएको रातो सब्सक्राइब बटनमा गएर ट्याक्क थम्बनेल गरेर सब्सक्राइब गर्नुहोस्। त्यसपछि सँगै भएको नोटिफिकेसन बेललाई पनि दबाइदिनुहोस्। त्यसको लागि तपाईहरुलाई सर्वप्रथम एउटा जिमेल चाहिन्छ। त्यो जिमेल कसरी खोल्ने भनेर मैले योभन्दा पहिलाको ब्लगर सेक्सनमा मैले त्यो भिडियो बनाएर देखाइसकेको छु। यसरी जब तपाईले जिमेल एकाउन्ट ओपन गरिसके पछाडि तपाईले यसमा गएर थ्री डटमा क्लिक गर्नुहोस् र त्यहाँ जिमेल एकाउन्ट ओपन भइसकेको पछाडि अब तपाईले त्यसमा गएर यहाँ हेर्नुहोस्, यहाँ युट्युबमा क्लिक गर्नुहोस्। युट्युबमा क्लिक गरिसके पछाडि ओपन पेजमा मेरो नेट स्लो भएको कारणले गर्दा केही चाहिँ स्लो रूपमा खुलिरहेको छ। यदि तपाईँको नेट फास्ट छ भने तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँले छिटो छिटो रूपमा चाहिँ युट्युब च्यानल खोल्न सक्नुहुन्छ। तपाईँलाई आज म युट्युब च्यानल कसरी खोलिन्छ र घरमै बसी बसी महिनाको लाखौँ रुपियाँ कसरी कमाउन सकिन्छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र मेरो नेटवर्कको समस्याले गर्दा यो केही स्लो भइरहेको छ, त्यसमा आत्तिनु पर्ने छैन। म तपाईहरुलाई पार्ट पार्टमा कसरी भिडियो बनाउने, त्यसपछि भिडियो अपलोड कसरी गर्ने, त्यसपछि भिडियो मोनेटाइज कसरी गर्ने, ब्लग गुगल एडसेन्समा कसरी भिडियो जोड्ने, युट्युबमा गुगल एडसेन्सबाट कसरी पैसा कमाउने, कसरी खाता बनाउने, कसरी पैसा निकाल्ने सम्मको भिडियोलाई पार्ट पार्ट गरी म भिडियो बनाउँछु। तपाईहरुले प्रत्येक भिडियोलाई सुरुदेखि पार्ट 1 देखि अन्तिम पार्टसम्म यो भिडियो हेर्न नछुटाउनुहोला। यसमा सुरुमा यो पेज खोल्न मेरो केही ढिलो भइरहेको छ। मेरो हेर्नुहोस् नेटवर्कको समस्या एकदमै एकदम कम्ती छ। र अब भइसके पछाडि हामीले यसमा फोटोमा क्लिक गर्छौँ, यो फोटो आइकनमा, र त्यसमा क्लिक गरिसके पछाडि यदि तपाईँले त्यहाँ फोटो राख्नु भएको छ भने, तपाईँको आफ्नो फोटो ब्लग जिमेलमा फोटो राख्नु भएको छ भने त्यहाँ फोटोमा क्लिक गर्नुहोस्। अर्थात् तपाईँले युट्युबको त्यो च्यानल आर्ट पनि बनाएको छैन भने पनि म कसरी च्यानल आर्ट बनाउने भनेर चाहिँ त्यो गर्नुहोस्। यहाँ तपाईँले फोटोमा क्लिक गरेपछि क्रिएट च्यानल भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस् र त्यहाँबाट चाहिँ यहाँ हेर्नुहोस्, यहाँ गेट स्टार्ट भनेको छ, त्यसमा गएर क्लिक गरिदिनुहोस्। अब तपाईँले चाहिँ अब यसको यहाँ हेर्नुहोस्, तपाईँको युजर नेम के राख्ने भनेको छ हैन। तपाईँले चाहिँ अब मैले चाहिँ यही नै राख्न गइरहेको छु। अर्थात् तपाईँले अरू युज कस्टम नेम अरू केही, यदि तपाईँले जुन ब्लगर यो जिमेलमा छ त्यही नाम नै राख्ने हो भनेदेखि यसमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, होइन भनेदेखि अर्को कुनै नामबाट खोल्न चाहनुहुन्छ भनेदेखि कस्टम नेममा यसमा क्लिक गर्नुहोस् र यसमा सिलेक्ट गरिदिनुहोस्। र तपाईँले एड च्यानल नेम भनेको छ र यसमा को चाहिँ म राख्न गइरहेको छु एनबी बस्नेत। र तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ, यसकोमा I agree गरिदिनुहोस्, त्यसलाई I understand भनेर। त्यसपछि तपाईँको यहाँ गएर क्रिएट गरिदिनुहोस्। अब यो तपाईँको च्यानल हुन्छ, तर त्यसमा तपाईँले प्रोफाइल फोटो राख्नुपर्ने हुन्छ, त्यसपछि गएर तपाईँले च्यानल आर्ट बनाउनु पर्ने हुन्छ, त्यसपछि गएर भिडियो कसरी राख्ने, त्यसो भिडियो मात्रै बनाएर पनि हुँदैन, कसरी धेरैभन्दा धेरै सब्सक्राइब लिने, कसरी चाहिँ भिडियो हामीलाई चाहिँ गुगल यो युट्युब ऱ्याङ्कमा राख्ने, त्यस बारेमा तपाईँहरूलाई यसको बारेमा चाहिँ कसरी गर्ने भनेर म पार्ट पार्ट रूपमा तपाईँहरूलाई देखाउने छु। अब यहाँनिर चाहिँ तपाईँले अपलोड पिक्चरमा क्लिक गर्नुहोस्।
यसमा लोगो पनि राख्न सक्नुहुन्छ। यदि लोगो छैन भने अथवा आफ्नो नामबाट पनि लोगो कसरी बनाउने भनेर तपाईँलाई त्यस्तो डाउट छ भने म अर्को एउटा भिडियोमा लोगो बनाएर तपाईँलाई देखाउँछु कसरी लोगो बनाउने युट्युबको लागि, युट्युब च्यानल आर्ट कसरी बनाउने भनेर, र युट्युब थम्बनेल भिडियोमा पछाडि देख्ने थम्बनेल कसरी राख्ने भनेर पनि म गर्न राखेको छु। र त्यसपछि यहाँ चाहिँ च्यानल डिस्क्रिप्सन, यसमा चाहिँ तपाईँले आफ्नो च्यानल के को बारेमा छ, कुनै व्यक्तिगत बारेमा छ कि अर्थात् के को बारेमा छ, तपाईँले सर्ट एन्ड यहाँ चाहिँ एउटा डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। म चाहिँ यसमा सानो एउटा डिस्क्रिप्सन लेख्न गइरहेको छु। र तपाईँले आफ्नो यो चाहिँ मेरो टेस्टको रूपमा गरेको छु, त्यस कारणले तपाईँले आफ्नो के को बारेमा अथवा के चाहिँ गर्न तपाईँले आफ्नो कुनै अब यदि वेबसाइट छहरू भने पनि यसरी वेबसाइटहरू पनि यहाँ जोड्न सक्नुहुन्छ। र जस्तै यो वेबसाइट छ भने जसरी यहाँ तपाईँले चाहिँ आफ्नो वेबसाइट छ भने जसरी यसरी यो जिमेलमा मेरो वेबसाइट छैन, यो जिमेलमा मेरो वेबसाइट नभएपछि यहाँ यो वेबसाइट मैले राख्दिनँ। यदि तपाईँले यसमा चाहिँ फेसबुकहरू राख्न सक्नुहुन्छ, ट्विटर राख्न सक्नुहुन्छ, आफ्नो ट्विटरमा गएर त्यसको युआरएल कपी गरेर राख्न सक्नुहुन्छ। त्यसपछि इन्स्टाग्रामको यो तपाईँले युआरएल यसमा राख्न सक्नुहुन्छ। र तपाईँहरूलाई म एउटा फेसबुकको चाहिँ यहाँ लगाएर सेभ कन्टिन्यू गरिदिनुहोस्। जब यसलाई सेभ कन्टिन्यू गरिदिनुहुन्छ, ल साथीहरू, हामीले हाम्रो युट्युब च्यानल बनाइसकेका छौँ। अब हामीले युट्युब च्यानल बनाइसकेपछि यहाँ हाम्रो यो लोगो हुन्छ, त्यसपछि हाम्रो एभरेस्ट टिभी टाइटल हुन्छ र त्यसपछि माथि यसरी हामीले एभरेस्ट टिभीलाई तपाईँले यसरी चाहिँ यो हामीले चाहिँ लोगो भयो। त्यसपछि गएर हामीले अब यो च्यानल आर्ट पनि बनाएका छौँ, यसलाई च्यानल आर्ट भन्छ, यो च्यानल आर्ट पनि बनाएका छौँ। अब यो कसरी बनाइन्छ भनेर म तपाईँहरूलाई अर्को भिडियोमा म बनाएर देखाउनेछु। अब तपाईँहरूले यो युट्युब च्यानल खोलिसके पछाडि यहाँ सुरुमा गएर कस्टमाइजमा क्लिक गर्नु, कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस् र कस्टमाइज च्यानलमा क्लिक गरिसके पछाडि अब हामीले यसको बारेमा च्यानल त हामीले बनाइसक्यौँ। अब हामीले तपाईँहरूलाई नयाँ मान्छे भर्खर युट्युब च्यानल खोल्नु भएको छ भने यसरी यसमा भिडियो चाहिँ कसरी अपलोड गर्न सकिन्छ भनेर तपाईँहरूलाई म यसबारेमा देखाउन गइरहेको छु। यस पछाडि म तपाईँहरूलाई अर्को भिडियोमा म तपाईँलाई यस हाम्रो च्यानललाई कसरी ग्रोथ गर्ने, गुगल ऱ्याङ्कमा हामीले युट्युब ऱ्याङ्कमा हामीले कसरी यो हाम्रो च्यानललाई राख्ने, सब्सक्राइब कसरी बनाउने, हाम्रो च्यानललाई चाहिँ भनौँ न यसरी जति पनि हामीले भिडियो अपलोड गर्छौँ त्यस कसरी फेमस बनाउने भनेर तपाईँहरूलाई अरू त्यसको बारेमा अरू ट्रिकहरू म बताउन जानेछु। तर आजको लागि म तपाईँहरूलाई यहाँ भिडियो कसरी अपलोड गर्ने त युट्युबमा भनेर देखाउनलाई यहाँ हेर्नुहोस्, यसमा गएर क्लिक गर्नुहोस् र अपलोड भिडियोमा क्लिक गर्नुहोस्। अपलोड भिडियो चाहिँ तपाईँले यहाँ ड्र्याग गरेर पनि ल्याउन सक्नुहुन्छ, होइन भने यहाँदेखि क्लिक गरिदिनुहोस्। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ अब एउटा भिडियो यहाँ छान्न सक्नुहुन्छ। यो यसरी भिडियो यसलाई छानेर क्लिक ओपन गरिदिनुहोस् र त्यस पछाडि चाहिँ अब यहाँ भिडियो अपलोड हुन्छ। तपाईँले यहाँ आफ्नो च्यानलको यो भिडियोको बारेमा डिस्क्रिप्सन लेख्नुहोस्, त्यसको बारे त्यो भिडियोको बारेमा तपाईँले चाहिँ भिडियोको टाइटल लेखिदिनुहोस्।
मैले यहाँ लेख्दैछु how to create channels in Troi भनेर। तपाईँ अब त्यसमा तपाईँले आफ्नो भिडियोको बारेमा लेख्न सक्नुहुन्छ या त्यसको भिडियोको बारेमा डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। च्यानल इन त्रयी। त्यसरी चाहिँ अब तपाईँले यहाँ डिस्क्रिप्सन लेखिसके पछाडि तपाईँले भिडियोको बारेमा, तपाईँको भिडियो भाइरल हुनलाई मेन कुरो टाइटल, तपाईँको डिस्क्रिप्सन र तपाईँले यो बनाउने थम्बनेल छ। यो थम्बनेलले तपाईँले बनाएको चाहिँ भिडियोको पहिला देख्नेलाई थम्बनेल भन्छ, भिडियोको पहिलो पालि देख्ने भागलाई। र यो तपाईँले यहाँबाट चाहिँ त्यो थम्बनेल बनाइसकेपछि यहाँबाट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यहाँ चाहिँ तपाईँले अब त्यो युट्युबमा पनि अब यसमा चाहिँ प्लेलिस्ट हुन्छ। अब यो प्लेलिस्ट कसरी बनाउने भनेर म तपाईँलाई अर्को भिडियोमा बनाउँछु। जस्तै यसबाट एउटा विभिन्न यसो भनौँ न त भिडियो युट्युबभित्रका पनि धेरै पार्ट हुन्छन्। जस्तै एउटा न्युज सम्बन्धीको हामी एउटा प्लेलिस्टमा राख्छौँ, डान्स सम्बन्धीको एउटा प्लेलिस्टमा राख्छौँ र जस्तै अब यस्तो विभिन्न आफ्नो प्रोग्रामहरूको एउटा छुट्टै प्रोग्रामको प्लेलिस्ट बनाएर राख्छौँ। यसरी बुझ्नुहोस्। र त्यसरी यो प्लेलिस्ट कसरी बनाउने भनेर म तपाईँहरूलाई अर्को भिडियोमा बनाउने छु, देखाउने छु। अब यसमा यो चाहिँ बच्चाहरूले पनि हेर्न सक्ने हो कि होइन भनेका छन्, यस गरिदिनुहोस् यसलाई, बच्चाले पनि हेर्न सक्छन्। त्यस कारणले चाहिँ मोर अप्सनमा क्लिक गर्नुहोस्। यहाँ गएर मोर अप्सनमा क्लिक गरिसके पछाडि अब यो पेड प्रमोसन भनेको छ। यसमा हामीले चाहिँ अब त्यसको लागि पछाडि एडहरू बनाउनको लागि पछाडि हामीलाई त्यो आवश्यक पर्छ। अहिले चाहिँ हामीलाई त्यसै र यो चाहिँ कुनै यो अहिले हामीले तत्कालको त आवश्यक पर्दैन, पछाडि हामीले एडभर्टाइजहरू गर्नको लागि दिनुपर्छ। दोस्रो ट्याग्स यो एकदम इम्पोर्टेन्ट छ। जस्तो माथि हामीले टाइटल लगाएका थियौँ भनेदेखि यसमा चाहिँ यो ट्याग्सको पनि एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँको भिडियो भाइरल हुन। यो ट्यागको पनि एकदमै ठुलो हात हुन्छ। तपाईँले यसरी चाहिँ तपाईँले माथि आफ्नो लगाएको ट्याग्सको यसरी कपी गरेर योभन्दा बढी पनि ट्याग्स तपाईँले तल राख्न सक्नुहुन्छ। जति सक्दो धेरै ट्याग्सहरू बनाएर राख्न सक्नुहुन्छ। यो चाहिँ गुगलको युट्युबको किवर्डहरू हुन्छन्। जस्तै तपाईँले युट्युबको किवर्डहरू के के हो भनेर तपाईँलाई त्यो चाहिँ म अर्को भिडियो तपाईँहरूलाई बनाएर देखाउने छु। यसमा हामीले एउटा धेरै किसिमको किवर्ड्सहरू लगाउनु पर्ने हुन्छ यदि भिडियो भाइरल गराउने हो भनेदेखि, र यसलाई के ट्याग्स भन्छ। त्यस कारणले चाहिँ हामीले अब यसलाई कसरी छान्ने भनेर चाहिँ अब तपाईँले अर्को भिडियोमा बनाएर देखाउँछु। यहाँ ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ, कुन ल्याङ्ग्वेजहरू देखाउने, अर्थात् त्यसपछि गएर यहाँ छ स्थान युट्युब लाइसेन्स। यो चाहिँ यसको बारेमा तपाईँले चाहिँ यसमा यो अलो इम्बार्किङ गर्न सक्नुहुन्छ। पब्लिक सब्सक्राइब फिड यसमा यो नै गरिदिनुहोस्, किनकि यदि त्यो तपाईँले यो चेकमार्क हटाइदिनु भयो भने तपाईँको अरूले देख्न सक्दैनन्। त्यस कारणले यो यसमै राखिदिनुहोस्, यसमा केही पनि नगर्नुहोस्। अब यो चाहिँ पब्लिक ब्लग अगाडि के हो, यसमा तपाईँले आफ्नो क्याटेगोरी जान्न चाहनुहुन्छ। मैले चाहिँ यसको लागि चाहिँ अब न्युज पोलिटिक्स भनेर चाहिँ म राखिदिन्छु। अब तपाईँले कुन क्याटेगोरी अनुसार राख्न सक्नुहुन्छ। अलो टु अल कमेन्ट भने चाहिँ यसमा केही पनि नगर्नुहोस्, यसरी कमेन्ट गरेकै राम्रो हुन्छ। त्यस पछाडि गएर यहाँ आएर चाहिँ हामीले नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि yes it is made for kid गरिदिनुहोस्। त्यसपछि गएर नेक्स्ट गरिदिनुहोस्। यो बच्चाकोलाई हेर्नु पनि हेर्न सक्छन्, गर्दा नि हुन्छ, बच्चाले हेर्न सक्दैन भन्ने गर्दा हुन्छ। तपाईँ कस्तो भिडियो बनाउनुहुन्छ त्यही अनुसारमा तपाईँको भर पर्छ। त्यस पछाडि गएर यदि तपाईँहरू एज कार्डहरू त्यस्तो, अब यसको बारेमा तपाईँहरूले अर्को पार्टमा पढ्न पाउनुहुनेछ। यो एडिस हामीले गुगल एडसेन्समा खाता खोलिसके पछाडि हाम्रो गुगल एडसेन्समा खाता खोल्न कमसेकम पनि 1000 सब्सक्राइब हुनुपर्छ, अर्थात् 4000 घन्टा चाहिँ अरूले हाम्रो भिडियोलाई हेरिसकेको हुनुपर्छ र मात्रै हामीले थ्रेसहोल्ड पास गर्छौँ र थ्रेसहोल्ड पास गरेपछि चाहिँ हामीले गएर चाहिँ एडहरू चाहिँ हाम्रो युट्युबमा राख्न सक्छौँ। त्यसपछि हाम्रो इन्कम पनि सुरु हुन्छ। अहिले हामीलाई यो आवश्यक छैन, म अर्को भिडियोमा तपाईँहरूलाई त्यसबारेमा म बताउने छु। र त्यसपछि गएर अब हामीले नेक्स्ट गरिदिन्छौँ र हाम्रो लगभग लगभग यहाँ हामी यो चाहिँ पब्लिक नाउमा हामीले यसमा अब भिजिबिलिटी केमा राख्नु भन्दा प्राइभेट। यहाँ हेर्नु तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ यहाँ पब्लिक राख्ने कि प्राइभेट राख्ने कि अनुसार के राख्ने भनेर तपाईँ राख्न सक्नुहुन्छ। अब आफ्नो कुनै प्राइभेट भिडियो छ भने तपाईँले प्राइभेट मात्रै गर्नु पाउनु भने तपाईँले मात्रै युट्युबमा भेट्नुहुन्छ, अरूले कसैले पनि भेट्दैनन्। त्यसो भइसके पछाडि अब हामीले लगभग लगभग हामीले यहाँ हाम्रो काम लगभग सिद्ध्याइसकेका छौँ। अहिले तत्काल गर्नुपर्नेको लागि अब सेड्युल तपाईँले चाहिँ यसमा चाहिँ अब कुन टाइममा तपाईँले कतिखेर अब राति भिडियो अपलोड भयो तर बिहान चाहिँ त्यो भिडियो अपलोड गरिदिनु छ, पब्लिस गरिदिनु छ भने यहाँ तपाईँले सेड्युल तपाईँले यहाँ सेलेक्ट सेड्युल यसमा क्लिक गरेर तपाईँले सेड्युल सेलेक्ट गर्न सक्नुहुन्छ। र यो जस्तै यहाँ डेट सेलेक्ट गर्नुहोस्, यो टाइम सेलेक्ट गर्नुहोस्, त्यहाँ चाहिँ यो सेलेक्ट गर्नुहोस्। तर मलाई यो डेट कुनै यो चाहिँ सेड्युल फिक्स गर्नु छैन, यो मैले तपाईँहरूलाई ट्रायलको लागि भिडियो बनाएको हो, त्यसमा कुनै इम्पोर्टेन्ट भिडियो यो च्यानल आर्टको मात्रै भिडियो हो। त्यो त मैले चाहिँ यो कुनै समयमा कुनै समय न्युज जस्तो यो गरिदिन्छु। त्यो यदि तपाईँ न्युजतिर काम गर्नुहुन्छ भनेदेखि टाइम टु टाइम तपाईँहरूले चाहिँ यसरी चाहिँ यहाँ सेड्युल सेट गर्न सक्नुहुनेछ। अनि त्यसपछि हामी सेड्युलबाट ब्याक जान्छौँ र त्यसपछि गएर हामी अब हाम्रो यो भिडियो हामीले भइसकेको छ र यसै भइसकेपछि हामीले डन गरिसकेका छौँ। अब यो हाम्रो 12% भिडियो भइसकेको छ। अब यो कम्प्लिट रूपमा चाहिँ हाम्रो भिडियो अपलोड हुन्छ र पब्लिस हुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ भिडियो म्यानेजरमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँको त्यो फेरि अर्को मैले राखेको भिडियो कहाँ गयो भनेर तपाईँले अरू नयाँ मोबाइलका चाहिँ भोलिन्छ, तपाईँले आफ्नो लेखेको टाइटल छ त्यो टाइटलको माथि गएर यो सर्चमा गएर तपाईँले गर्नुभयो भनेदेखि त्यहीँ पाउनुहुनेछ। हस् त, धन्यवाद, शुभरात्रि। यदि तपाईँहरूले कुनै कुरा बुझ्नु भएको छैन भने कृपया त्यो कमेन्ट गर्नुहोस्, मैले यहाँनिर बुझिनँ भन्नुहोस्, म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र योभन्दा पछाडि पनि अझ रोचक रोचक युट्युब सम्बन्धीका आफ्नो युट्युबलाई कसरी भाइरल बनाउने, युट्युब च्यानलमा चाहिँ 1000 सब्सक्राइब चाहिँ एकै महिनामा कसरी पुर्याउने त्यसको बारेमा म तपाईँलाई रोचक रोचक भिडियो बनाएर ल्याउनेछु। कृपया तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै भएको नोटिफिकेसन बटनलाई पनि दबाइदिनुहोस्। हस् त, धन्यवाद, शुभरात्रि। अब हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ अपलोड गरेको भिडियो यहाँ पूर्ण रूपमा आइसकेको हुनेछ। यसरी नै हो तपाईँले हामीले भिडियो अपलोड गर्ने। अब यो भिडियोलाई यहाँनिर टक्क चाहिँ तपाईँले क्लिक गरिसकेपछि तपाईँको भिडियो पहिलो भिडियो यहाँ अपलोड भइसकेको हुनेछ। त्यस कारणले तपाईँहरूले आफ्नो यो भिडियो अपलोड गर्न सक्नुभयो। अब तपाईँले चाहिँ आफ्नो च्यानलमा ब्याक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको अब भिडियो प्लेलिस्टमा एउटा भिडियो आइसकेको हुनेछ। कृपया तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बटनलाई पनि दबाइदिनुहोस्। हस् त, धन्यवाद, बाई बाई।